बनायो भने चाहिँ जे पनि राम्रै हुँदो रहेछ कि, बनाउनु चाहिँ पर्यो। अनि हामी सरकारलाई गरेन भनेर गाली गरिरहनु भन्दा बरु हामीले चाहिँ सरकारलाई सरसल्लाह दिने क्या, यसो गर्नुपर्छ है सरकार, उसो गर्नुपर्छ है सरकार भनेर। जबसम्म बच्चाहरूलाई चाहिँ आमालाई भोक लाग्यो भनेर दुध माग्दैन तबसम्म आमालाई थाहा हुँदैन क्या, बच्चा भोकायो कि भोकाएन भन्ने कुरोको त्यति थाहा हुँदैन। तर तपाईँहरूले चाहिँ यसो गर्नुपर्छ है उसो गर्नुपर्छ भनेर तपाईँहरूले सरकारलाई सल्लाह सुझाव दिइरहनु भयो भने ल हेर्नुहोस् त यो बाटो कति सजिलो भएछ, कति सजिलो भएको छ। ल हेर्नु न, आकाश र पतालको फरक भएको छ क्या, आकाश र पतालको फरक। मेरो आँखामा के पर्यो, आँखा पुरै झिङ्गा परेर चाहिँ असर गर्यो नि त, कति पिरो झिङ्गा फेरि। हस्, सेफ्टी पनि लाउनुपर्छ गाइस, अफरोड हिँड्दाखेरि भर्सक सेफ्टी लगाइराख्नुपर्छ, केही मात्रामा तपाईँलाई चोटपटकबाट बचाउँछ है। यसले जाडो पनि छेल्छ, तपाईँको घुँडामा जाडो छ भने, ए चिसो लाग्छ भने, तपाईँलाई बाथ छ भने होइन, बाथको बिमार छ भने यसरी यो कभर लाउने हो भने तपाईँको चिसो पनि धेरै कभर गर्छ क्या यो चिजले। त्यही भएर यो सेफ्टी अपनाउनुहोस्। यो बाटो त हेर्नुहोस् त कति राम्रो भएको छ, तर यहाँ गोलाइ चाहिँ अलिक सानो भएको छ, सानो छ कि हाम्रो ठाउँको गोलाइ नै यस्तै छ, तर स्थान नै अलिक भिरालो छ, त्यही भएर गोलाइ अलिक सानो सानो छ। तर अब के गर्नु, हाम्रो ठाउँको भूगोल नै त्यस्तै छ होइन। दुई र एकमा छ, दुई पहिला चाहिँ एकका एकमा जान्थ्यो भने अहिले दुईमा जान सक्छ है गाइस। यति सजिलो भएको छ। यो ठाउँमा एकचोटि न एकचोटि गाडी पल्टिन सक्थ्यो, तर अहिले हेर्नुहोस् त कति फरक छ, दुईका दुईमा चढिरहेछ गाडी, मजाले दुईमा चढिरहेछ गाडी। यो गोलाइमा अलिकति ग्राभेल गर्नु पर्थ्यो, ठिकै छ। भल कति शक्तिशाली हुन्छ यहाँ हेर्नुहोस्।